हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म जब नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि चिसो बढिरहेको छ साथीहरू, जहाँ जस्तो ठाउँ अवस्था हुनुहुन्छ जस्तो ठाउँ हुनुहुन्छ एकदम आफ्नो ख्याल गर्नु होला होइन साथीहरू। त्यो चिसो लागेपछि के हुन्छ भने यसरी गरिराख्नु मन लाग्छ, सिकान आयो कि भनेर बेसी चिसो, तर यसो छाउँ सिकान छैन फेरि हुन्छ, त्यही हो। अनि मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो हिजोदेखि धुमेको, तर हिजो त यस्तो बाक्लो थियो नि, हिजोभन्दा आज चाहिँ त्यस्तो खासै बाक्लो कुहिरो छैन, तर लाग्दै लागेको छ जे होस्, हिजो जस्तो बाक्लो चाहिँ छैन। अनि चिसो छ। अनि हामी त चारो खोज्नु हिँडेको साथीहरू, हामीले चारो खोज्न नगएको पनि दाउरा काट्न नगएको पनि धेरै दिन भइसक्यो नि त, घरमा त्यस्तै काम छ अनि घरै काम गरेर बसिरहेछौँ। अनि आज चाहिँ हिँडेको चारो खोज्न, अनि टाढा जान लाग्छौँ, खाजासाजा खाइवरी हिँडेको साथीहरू, त्यही हो। अनि यहाँ रुख पनि यहाँ यस्तो भएछ, झारहरू पनि कुहिरो लागेर यस्तो ठन्डा भएको छैन साथीहरू, ठन्डा। हिजो त अनि यस्तो बाक्लो कुहिरो लाग्यो नि त, फिसी फिसी पानी पनि होइन, अन्त के हो के यस्तो झरिरहेको थियो कि फिसी फिसी पानी जस्तै, मलाई त लाग्यो ओ बा यही हो हिउँ होला जस्तो लाग्यो, तर होइन रहेछ। अनि हिउँ देखेको छैन मैले, कस्तो हुन्छ होला त हिउँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ चारो टिपेर आइसकेको छौँ। आज चाहिँ जसो तसो घाम चाहिँ लागिरहेछ, हावा पनि चलिरहेछ होइन। चारो टिपेर हामी चाहिँ यहाँ माथि बारीमा आएको छौँ। हामी चाहिँ ऊ तल खोल्साबाट खोल्सा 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 निस्केर टक्कै यहाँ आएको छौँ। यस्तो थकान महसुस भएछ यस्तो। अनि अर्को
खोल्सादेखि निस्केको
कुरा के छ भने साथीहरू, मलाई चाहिँ आज यता पनि सिस्नुले चिल्यो, अनुहारमा पनि सबै चिलिरहेछ, यस्तो झम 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 भइरहेछ।
मलाई गालामै
मोजा छ यस्तो मोजा लाएर आएको, हिजो यस्तो भएर चाहिँ हामी चाहिँ यस्तो बिसाइरहेको छौँ यहाँनिर, एकछिन बिसाउँछौँ, 5-10 मिनट थकाइ मार्छौँ अनि जान्छौँ साथीहरू, हेर्दै गर्नु होला यता। साथीहरू हामी चाहिँ चारो खोजेर आएर पनि खानासाना खाइसक्यौँ टक्कै।
हामीले हेर्नु सकेको होइन।
अनि मिल हिँडेको ढोक्रो बोकेर कोदो पिस्न धान पिस्न होइन, पिस्न जानुपर्छ। त्यो दुईजना बहिनीहरू जाँदैछन् अगाडि, हाम्रो ग्याङ चाहिँ यता छ, म यता छु, यता छन्। कतिखेर पुगिन्छ थाहा छैन, गाह्रो छ जिन्दगी, यस्तै छ, यस्तै चलिरहेको छ, हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ बिसाएको यहाँनिर, हाम्रो धोक्रोहरू यहाँ छ, हाम्रो प्रकाश आउँदैछ यहाँ, हाम्रो सानो भाइ पनि छ त्यहाँ आउँदैछ। मौसम चाहिँ बिहान एकछिन घाम लागिरहेको थियो साथीहरू, अहिले चाहिँ फेरि यस्तै धुमिँदैछ। कहाँ गाना बजेको?
खै नाना कहाँ हो कुन चाहिँ
यता खुलेको बेला यता यस्तो रमाइलो देखिन्छ साथीहरू। मैले यता चाहिँ मेरो माइत जाने बाटो थियो नि त पहिला, यता जान्थेँ, कति याद आउँछ मलाई त। यता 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 आएर यता हेऱ्यो भने चाहिँ मलाई जानु मन लाग्छ उतातिर। मान्छेहरू डर भएपछि यस्तै हो, नाम्लो साम्लो खोलेर टाउकोमै हालेर हिँड्छ। बलियोको पनि सीमा हुन्छ नि साथीहरू होइन, डर हुनुको पनि सीमा हुन्छ नि, तर यसरी नाम्लै खोल टक्कैसँग नाम्लो चाहिँ हातमा, धोक्रो चाहिँ टाउकोमा, खतरा हो मान्छेहरू, खतरै हो। हाम्रो चाहिँ हो भारीहरू। अब हामी चाहिँ थकाइमा आएर जान्छौँ साथीहरू। सायद हामी त रात पर्छ होला फर्किनलाई। नजिकै हाम्रो साथीहरू यहाँनिर नजिकै मिल थियो नि त, अनि त्यो मिल बिग्रिरहेको छ क्या आजभोलि, अनि अलि अलि अलिक टाढा जानु परेको छ कि जिब्रो पनि अलि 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 गरेको म छक्क पर्छ। अब त्यही हो साथीहरू, आज चाहिँ यस्तै भयो होइन मेरो दिन, हाम्रो दिनहरू चाहिँ यस्तरी बित्यो एकदम हिँडेर डुलेर, मतलब भिडियो पनि खासै त्यस्तो भएन, बाख्राहरू नि खोरतिर आइरहेछन्। रात परिसक्यो साथीहरू, अनि हामी चाहिँ जाडो पनि छ नि त, मिलमा एकदम भिड भयो क्या, घुइँचो भयो, तेरो कि मेरो तेरो मेरो गर्दै ठेलामठेल एकदम।
लड्दैछ बाँच्दैन पनि
अनि हामी अलिक बाँच्दा बाँच्दा भन्दा पनि हाम्रो टाढो छ, हामी छिटो गर्ने भनेर भन्दा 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 गरेर त्यो सकेर आएर चाहिँ मैले रात परिसक्यो साथीहरू, 5:30 हुन लागिसकेको छ। हामी पुग्नुपर्ने धेरै टाढा छ, हामीलाई डर लाग्छ फेरि साथीहरू होइन।
डर लाग्दैछ। आऊ
हामी तिनजना पुच्चा पुच्ची पुच्चा पुच्ची मात्रै छौँ नि त। मै हो अलिक लिडर भनेको, नत्र मेरो बहिनी अनि सानो भाइ छ। हामी चाहिँ जानुपर्ने चाहिँ यो डाँडा कटेर पनि कतिवटा दुई तिनवटा डाँडा कटेर जानु छ।
नानीको भार जानु लाग्यो।
ऊ मेरो भारी नै लड्नु आँटो अरे त्यस्तो साथीहरू।
लड्दैन होला नाना,
हो आजको दिन चाहिँ यस्तै बित्यो क्या साथीहरू, एकदम
यो चाहिँ लड्दैन।
के भन्छ हिँडेर डुलेर भिडियो पनि
पानी अलिअलि झरिजान्छ जस्तो छ।
खासै बनाउनु पाइएन। अनि हाम्रो भाइले यत्रो भारी बोकिरहेको छ, मेरोभन्दा धेर छ। अनि सहर बजारमा भयो हो भनेदेखि होइन साथीहरू, को खाइ को खाइ भनेर खुवाउने बेलाको भाइले यत्रो भारी बोकेर हिँडिरहेछ। अनि सक्छ त कसैले? हाम्रो गाउँमा कति खतरा हुन्छ, हाम्रो भाइ कति फुर्ती छ होला, कति डर छ होला। आउनु फेरि यता
अलिक माथि यहाँनिर
कहाँनिर हौ फेरि
यहाँ हो,
यता
यता चाहिँ यहाँ माथि क्या हो त्यो।
ल हिँड।
अस्मिर पनि अन्त गएको रहेछ त।
हँ
अस्मिर क्या
के गएको रहेछ?
गएर पनि
को फुफू
अघि रहन छेउको
को रहेछ?
अस्मिर क्या
कहाँको?
टाढा गाउँको
ए आस्मी रे, आस्मी रे भन न, अस्मी फुफू भन्छस्।
अस्मिर भनेपछि।
अस्मी फुफू भनेर सुने अनि लड्छस् बिस्तारै हिँड। ल ल भाइ भन्दैछु बिस्तारै हिँड। कति साह्रो चिसो जाडो भनेको हामीलाई छोरी आयो भने बिस्तारै हिँड, लड्छौ। भित्ता भित्ता हिँड है, छेउतिर डिल छ नि उतापट्टि त अप्ठ्यारो छ साथीहरू। यो अनि साथीहरू आजको भिडियो चाहिँ यही सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। ए मुन्टो दुख्यो, पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, टेक केयर। सबै आफ्नो तपाईँहरूको आफ्नो ख्याल गर्नु होला। एकदम चिसो बढेर छ, मेरो कान चिसो चिसो भइसकेको छ।